भएर मलाई चाहिँ राष्ट्रपतिबाट टिका लाउन मन छैन, बरु म भेलुबाजेको हातबाट टिका लाउँछु।
सधैँभरि हामीले नेता कस्तो हुनुपर्छ भन्ने किसिमको डिस्कोर्स मात्रै गर्यौँ, वैचारिक बहस मात्र गर्यौँ, नेता भनेको यस्तो किसिमको हुनुपर्छ भन्ने किसिमको हामीले सन्देशहरू मात्र दियौँ। अब समय आएको छ जस्तो जनता उस्तै नेता। त्यसैले पहिला हामी कस्तो हुने, हामीले कस्तो समाज बनाउन चाहन्छौँ भन्ने किसिमको सामाजिक जागरणको सन्देश हामीले दिन जरुरी छ।
नेपालले पनि चन्द्रमामा यान पठाउनु पर्छ र त्यसको फर्स्ट राउन्डमा हामीले प्रचण्डजीलाई हालेर पठाउँछौँ र त्यसको सेकेन्ड राउन्डमा हामीले केपी ओलीलाई हालेर पठाउँछौँ, त्यसपछि शेरबहादुर देउवाजीलाई हालेर पठाउँछौँ, पालै पालो सबैलाई हालेर पठाउँछौँ। तर यान पठाउनको लागि यान पनि त चाहियो। यान बनाउने जिम्मा चाहिँ हामीले महावीर पुनलाई दिँदैनौँ। यान बनाउने जिम्मा हामीले सेटिङ गरेर पप्पु कन्स्ट्रक्सनलाई दिन्छौँ।
घरमा परिवारमा सुख शान्ति र समृद्धि आउनको लागि बहसहरू चलाउनु होला। यो लामो समयको चाहिँ हाम्रो दौडान, थकाइ, काम, यसका केही दिन मात्रै भए पनि परिवारसँग बसेर बिताउने यो समय सुखद रहोस्, मेरो शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट पार्टी सभापतिज्यूले पनि शुभकामना पठाउनु भएको छ। त्यो शुभकामना हरेक तमाम धादिङवासी जो चाहिँ धादिङमा बस्नुहुन्छ, बाहिर बस्नुहुन्छ, सबैलाई हाम्रो तर्फबाट शुभकामना व्यक्त गर्दै
अहिले नजिकै गरेको विजयादशमीको
साथी मित्रहरूमा
अबका दिनहरूमा अझै धेरै भोट परिवर्तन होस्, देश दुर्घटना हुनबाट बचोस्, अन्य देशबाट ऋण मागेर देश नचलोस्, देश बचाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बनोस्, भ्रष्टाचारीहरूको अन्त्य होस्, देशमा विकासको लहर चलोस्, बलात्कार गर्नेलाई फाँसी हुने नियम बनोस्, समृद्ध नेपाल बनाउने अभियान चुनाव चिन्ह घन्टीमा भोट गर्ने सबै नेपालीहरूको हातमा जाओस्, सबैको स्वास्थ्य स्वस्थ रहोस्, यसपालिको दशैं तथा दीपावली विशेष बनोस्। सबैलाई शुभकामना। नमस्कार।
राष्ट्रिय स्वतन्त्र पार्टी यो हो, यसको एजेन्डा यो हो, यसले यो गर्छ भनेर हरेक मान्छेसँग तपाईँहरूले भलाकुसारी गरी
कायरसँग लड्ने कति पनि दम छैन, कायरसँग लड्ने कति पनि दम छैन, देश बेचे जनता बेचे लाज शरम छैन। कायरसँग लड्ने कति पनि दम छैन, देश बेचे जनता बेचे लाज शरम छैन। भ्रष्टहरूलाई अब जेल कोच्नुपर्छ, भ्रष्टहरूलाई अब जेल कोच्नुपर्छ। महोदय, रासोपा न्यायालयभन्दा कम छैन।
अहिलेको अवस्थामा नेत्रावती, डबजङ गाउँपालिका, खनियावास, रुबी भ्याली, गङ्गा जमुना, त्रिपुरा सुन्दरी, ज्वालामुखी र नीलकण्ठ नगरपालिकाको क्षेत्र, हाम्रो क्षेत्रमा अहिले रासोपामा धेरै मान्छेहरूको उत्साहित देखिन्छ। धेरैजना उहाँहरू, अब म पनि भर्खर हिजो मात्रै उत्तरी धादिङको दुई चारवटा गाउँहरू घुमेर मात्रै फर्केको। धेरैजनाको गुनासो र आफ्नो कुरो चाहिँ के छ भने तपाईँहरूको एजेन्डा के हो र तपाईँको नीति के हो भन्ने नै गाउँमा हामीले धेरै बुझाउनु छ। हतार नगरौँ, किनभने धेरै कुराहरू अब अहिले शिक्षाको कुरा देखियो, त्यस्तै पालिका के अरे कर्मचारीहरूको कुरा देखियो, सबैको उहाँहरू अब सदनमा प्रस्तुत भएको छ, तर उहाँहरू सबै असन्तुष्ट भएर उहाँहरू सडकमै हुनुहुन्छ। हाम्रो पार्टीले त्यस्तो कुरो नगरोस् र हाम्रो पार्टी अब अब्बल सबैको सल्लाह, सबैको सुझाव लिएर नै अघि बढ्छ भन्नेमा हामी विश्वस्त छौँ र विश्वस्त रहन्छौँ।
हामी काठमाडौँदेखि गाउँ केन्द्रित हुने अवसर जुट्दैछ। यो अवसरमा हामीले आफ्नो टोलमा कसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई विस्तार गर्ने, अरू पार्टीका विसङ्गतिहरू विरुद्ध कसरी आवाज उठाउने भन्ने गहन विषयमा बुलन्द बहस होस्, टोल टोलमा गाउँ गाउँमा रासोपाको चर्चा होस् र हामीले दशैंको मुखमा आफ्नो पालिका वडामा कहाँ सकिन्छ रासोपाले सन्देश दिने केही सन्देशमूलक कार्यक्रमहरू प्रस्तुत गरोस् भन्ने म प्रकट गर्दछु।
राष्ट्रिय स्वतन्त्र पार्टी धादिङको संस्थापक सदस्य श्री भीमनारायण तामाङज्यूलाई
म भन्न चाहन्छु सबैजनालाई आफ्नो ठाउँबाट इमान्दारितापूर्वक सबैजनालाई अब यो चाडबाड विशेषकै क्रममा पनि आफ्नो ठाउँबाट सबैले सबैलाई चाहिँ कन्भिन्स गराउने हिसाबले अगाडि बढ्नु होला।
जनता जाननीय भए मात्र नेता माननीय हुन्छ।
पद मलाई पाए हुन्थ्यो भने पदले काम गर्ने होइन, आफ्नो निस्वार्थ भावनाले स्वयं व्यक्ति भएर पनि त हामीले काम गरेर देखाउन सकिन्छ, जनताको मनमा बस्न सकिन्छ, सक्नुपर्छ। समाजमा केही बनाउँछु, केही गरेर देखाउँछु भन्ने छवि तपाईँहरूले लिएर हिँड्न सक्नुपर्छ। जसले राम्रो गर्छ उसलाई सपोर्ट हामीले गर्ने हो भने त्यस्तो पार्टीहरूबाट हामी त्याग गरेर आज आएको छौँ त आज त हामी त निस्वार्थ भावनाले गर्छु, मेरो परिवारको लागि होइन, मेरो आफन्तको लागि होइन, समाजमा जो दुःख पाएको छ, जसलाई हाम्रो सहारा छ, तिनीहरूको हामी सहारा बनेर अगाडि बढ्नुपर्छ भनेर तपाईँहरू निस्वार्थ भावना लागिदिनु हुन पनि अझै पनि फेरि मैले विनम्र अनुरोध नै गरेँ।
उत्तर हिमालय पर्वतदेखि दक्षिण महाभारतसम्म फैलिएको एउटा यस्तो जिल्ला जुन गणेश हिमालको काखमा अवस्थित छ, त्यो जिल्ला धादिङ जिल्ला। एउटा यस्तो जिल्ला जहाँ पर्यटकीय हिसाबले, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, सामाजिक हिसाबले, भौगोलिक हिसाबले आफ्नो छुट्टै परिचय बोकेको जिल्ला। यी विभिन्न परिचयहरूको बिचमा आफ्नो छुट्टै राजनीतिक परिचय पनि धादिङ जिल्लाले बोकेको छ। राजनीतिक रणनीतिक महत्त्वले हेर्ने हो भनेदेखि धादिङ जिल्ला जो काठमाडौँको सिमानासँग जोडिएको छ, यसलाई अत्यन्त महत्त्वको साथ हेरिन्छ। भौगोलिक हिसाबले साह्रै जटिल छ। अघि हाम्रो बसुमाया दिदीले पनि सुनाउनु भइसकेको छ। यो जिल्लामा निर्वाचनमा होमिँदै गर्दाखेरि सहज थिएन। कति कुराहरू त हाम्रो हिमेशजीले पनि महसुस गर्नुभयो। यो जिल्लामा चुनाव प्रचार प्रसारमा जाँदै गर्दा होस्, हाम्रो पार्टीको परिचयलाई गाउँ गाउँमा पुर्याउँदै जाँदा होस्, यो सहज थिएन। त्यहाँको भौगोलिक जटिलता, सामाजिक परिवेश, त्यहाँको सबै किसिमको परिवेशलाई निहालेर हेर्दाखेरि साँच्चीकै सहज थिएन। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी धादिङ जिल्लामा पनि छ है भनेर स्थापित गराउनको लागि आज हामी सफल भएका छौँ। हामीले धेरै ठुलो केही काम पनि गर्न सकेका छैनौँ होला, तर हामीले धादिङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपालको भविष्य छ है भनेर एउटा आशाको फुल रोपेका छौँ। त्यो आशाको फुललाई मलजल गरेर एउटा उर्वर फुल अथवा रुख वृक्ष त्यो बनाउने जिम्मा तपाईँ हामी सबैजनाको हो, जसले हामी सबैजनालाई छहारी प्रदान गर्न सकोस्, हामी सबैजनालाई एउटा शीतलता प्रदान गर्न सकोस्। हामीले त्यही एउटा आशाको फुल रोपेका छौँ। नेपालको राजनीतिक परिवेशमा पनि यो पनि भएन, त्यो पनि भएन, यो पनि गलत, त्यो पनि गलत भनेर हामीले आक्षेप लगाउँदा लगाउँदै वाक्क दिक्क भएर, दुःखहरू झेल्दै झेल्दै वाक्क दिक्क भएर अब चाहिँ भएन, अब कति अर्कालाई गाली गर्ने, कति अरूबाट आशा गर्ने, अब हामी आफैले सुरुवात गर्नुपर्छ भनेर हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना गर्यौँ। त्यो पार्टी स्थापना गर्ने क्रममा हामी साँच्चै भन्नुपर्दा औलामा गनेर थियौँ। बसुमाया दिदी, हामी केही साथीहरू पार्टीको स्थापनाको क्रममा हामी जोडिएका थियौँ र अन्य साथीहरू त्यति बेलामा पार्टीमा आउनुहोस् न, हामीसँग जोडिनुहोस् भन्दाखेरि औँलामा भाँचेर गन्नु पर्थ्यो, फलानु तिलानु, हामीलाई नामै कण्ठ हुने गरी 77वटा जिल्लामा चाहिँ नामै कण्ठ हुने गरी हामीलाई औँलामा भाँचेर नाम गर्ने गरी चाहिँ साथीहरू जोडिनु भएको थियो। आज त्यो एउटा जमात यति ठुलो जमातमा परिणत भएको छ। हामी धादिङ जिल्लामा मात्रै आज यो मास देखिरहेका छौँ। यो मास फेरि हुन त तपाईँहरू धेरैजना यो चाडबाड आइसकेको छ, घर पनि गइसक्नु भएको होला र विभिन्न कार्यक्रम व्यस्ततामा पनि कता कता जानुभएको होला। मेरो विचारले धेरैजना पार्टी पङ्क्तिमा जोडिनु भएको साथीहरू आज यहाँ आउनुभएको छ। यो हिसाबले हेर्दाखेरि साँच्चै नै धादिङ जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति साँच्चै नै गर्विलो छ र अब आउने निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले घन्टी बजाउनको लागि सक्षम भएको छ भन्ने कुराको प्रमाणित गर्दछ। अघि एउटा कार्यक्रममा गएको थिएँ, एकजना साथीले भन्नुभएको थियो, गएको निर्वाचनमा पार्टी जन्मेको भर्खर भर्खर थियो, 4 महिना मात्रै भएको थियो। यो 4 महिनाको दौरानमा हामी निर्वाचनमा सहभागी भएका थियौँ, त्यसैले हामीले चाहे जस्तो मजाले ठुलो घन्टी बजाउन सकेनौँ, मन्द मन्द बजेछ क्यारे, ठिक ठिकै बजेछ क्यारे, हामीले थोरै माया पायौँ, मत पायौँ, हामीलाई पनि विश्वास गर्ने मान्छे रहेछन् है भन्ने आत्मविश्वास पायौँ। तर आउने निर्वाचनमा हामी मजाले ठुलो घन्टी बजाउँछौँ भनेर भन्नुभएको थियो। यही कुरा तपाईँहरूलाई म बाँड्न चाहन्छु। जस्तो जनता उसले आफ्नै किसिमको प्रतिनिधित्व छान्छ अरे। अब जनताहरूलाई हामीले बुझाउनु छ तपाईँहरू कस्तो जनता बन्न चाहनुहुन्छ। सधैँभरि हामीले नेता कस्तो हुनुपर्छ भन्ने किसिमको डिस्कोर्स मात्रै गर्यौँ, वैचारिक बहस मात्र गर्यौँ, नेता भनेको यस्तो किसिमको हुनुपर्छ भन्ने किसिमको हामीले सन्देशहरू मात्र दियौँ। अब समय आएको छ जस्तो जनता उस्तै नेता। त्यसैले पहिला हामी कस्तो हुने, हामीले कस्तो समाज बनाउन चाहन्छौँ भन्ने किसिमको सामाजिक जागरणको सन्देश हामीले दिन जरुरी छ। हामीले आफ्नो ठाउँमा गएर अब राजनीति हामीले पुरानो ढर्राबाट होइन, पुरानो ढर्राबाट म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छुबाट राजनीति सुरु हुँदैन। हाम्रो राजनीति, हाम्रो समाज कस्तो बनाउन चाहन्छौँ, हाम्रो समाजको विकासको मोडेल के हो, हाम्रो ठाउँमा हामी के चाहन्छौँ र त्यो बनाउनको लागि को उत्कृष्ट व्यक्ति छ, त्यो उत्कृष्ट व्यक्ति जानुपर्छ र त्यही मान्छेले नेता हो भन्ने कुराबाट हाम्रो राजनीतिक अभियान सुरु हुन्छ। आउने निर्वाचनमा हामीले यसै गरी अहिलेको व्यवस्थामा रहेर यो व्यवस्थामा उत्कृष्ट नेतृत्व को हुन सक्छ, हाम्रै ठाउँबाट उत्कृष्ट नेतृत्व आउनुपर्छ भनेर उसको योग्यता क्षमताको आधारमा हामीले नेतृत्व प्रदान गर्ने गरी जनतालाई जागरण दिन जरुरी छ। किनभनेदेखि अघि साथीले पनि भन्नुभयो, बसु दिदीले पनि भन्नुभयो, यो फेरि राजनीतिक रोग नै हो। हरेक पार्टीमा, हरेक ठाउँमा, यो सङ्घ संस्थाहरूमा पदाधिकारीहरू हुनको लागि यो तछाड मछाड गर्ने भनेको चाहिँ यो राजनीतिक रोग नै हो। फेरि यसलाई अन्यथा लिनु हुँदैन। राजनीति भनेकै यस्तै हो। यो राजनीतिमा आइसके पछाडि त्यो कुरालाई अस्वाभाविक पनि मान्नु हुँदैन, तर त्यसमा अस्वाभाविक तरिकाले त्यसलाई म पछाड्छु नै, त्योभन्दा म माथि नै हुनुपर्छ भन्ने किसिमले जब स्वार्थ बोकेर मान्छे आउँछ, मान्छेको स्वार्थभित्र देशको स्वार्थ ती गुमराहमा पर्न लाग्यो भने त्यो चाहिँ खतरा हो। त्यसैले जति पनि राजनीतिक अभ्यासहरू गरिरहनु भएको छ यहाँहरूलाई म शुभकामना दिन चाहन्छु, तर स्वस्थ राजनीतिक प्रतिस्पर्धा गर्नुहोस्। उत्कृष्टभन्दा उत्कृष्ट नेतृत्वहरू हामी कहाँ लिएर आउनको लागि तपाईँ हामीले प्रयास गरौँ। आज जुन अभियानमा हामी जोडिरहेका छौँ, यो अभियान भनेको हामीले विगतको दिनमा भएन भएन भनेर वाक्क दिक्क भएर हामी आफैले गर्छौँ भनेर सुरु गरेको अभियान हो। यो अभियानलाई पनि यदि हामीले धमिल्याउन प्रयास गर्छौँ, तपाईँ हामी मध्येबाटै मै हुनुपर्छ भन्ने किसिमको म भन्ने कुरालाई माथि राखेर जब हामीले त्यसरी समाजलाई हेर्ने प्रयत्न गर्छौँ तब बिग्रिन्छ। म होइन, अबको आवश्यकता हामी हो, हामीले बनाउनुपर्छ। यो देश अरू कसैले बनाइदिँदैन, तपाईँ हामीले बनाइदिने हो। यो देश कुनै विदेशीले आएर बनाइदिँदैन, कसैले दान दिएर बनाइदिँदैन, कसैले सहयोग गरेर बनाइदिँदैन। अब आफैले बनाउनुपर्छ। अर्काले हामीले मागेको भरमा, अर्काले दिएको सहयोगको भरमा यो देश बन्दैन। हामीले धेरै ठाउँमा उदाहरण पनि सुन्ने गरेका छौँ। दक्षिण कोरिया, जापान, धेरै धेरै यस्ता विकसित अहिले भइसकेका देशहरू आजभन्दा 50-60 वर्ष अगाडि केही पनि थिएनन्। हाम्रै छिमेकी राष्ट्रलाई हेरौँ, चिन, त्यो पनि केही पनि थिएन। तर उनीहरूले कसरी सङ्घर्ष गरे, उनीहरूको सङ्घर्षको कथा हामीले सुन्यौँ भने आज पनि आङ जिरिङ जिरिङ हुन्छ।
र अब कमेडीको कुरा गरिहाल्नु भयो होइन, अब बिस्तारै बिस्तारै यहाँ पनि मान्छेहरू एकदम घट्ने क्रम जारी छ। अब हुन त जति घटे पनि माधव नेपालको प्रोग्राम जति चाहिँ हुँदैन है। फेरि माधव नेपालज्यूले अस्ति कुर्सीलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो, एटलिस्ट हामीले चाहिँ मान्छेलाई नै सम्बोधन गरिरहेको छौँ। र दसैँ आउँदै गर्दाखेरि म के सम्झिन्छु भन्दाखेरि जब जब दसैँ नजिकिन्छ नि, नेता कार्यकर्ताहरू आफ्नो नेता भाटा टिका लाउन जाने होइन, पूर्व राजा भाटा टिका लाउन जाने, त्यसपछि राष्ट्रपतिज्यूबाट पनि टिका लाउन जाने, यो परम्परा चाहिँ तपाईँलाई पनि थाहा छ होइन, हामी सबैलाई थाहा छ, यो परम्परा स्टिल कायम छ। अब अस्ति भर्खरै के भयो भन्नुहुन्छ भने राष्ट्रपतिज्यूले जघन्य अपराध गरेको अपराधीलाई पनि आम माफी दिनुभयो। म चाहिँ के भन्छु भन्दा अपराधीलाई माफी दिने पनि अपराधी नै हो मेरो लागि चाहिँ। त्यही भएर मलाई चाहिँ राष्ट्रपतिबाट टिका लाउन मन छैन, बरु म भेलुबाजेको हातबाट टिका लाउँछु। राष्ट्रपतिको हातबाट टिका लाउनको लागि त्यस्तै स्वार्थ बोकेर जान्छ, भ्रष्टाचारीहरू जान्छ, कैदीहरू जेलबाट छुटाइदिनु हुन्छ नि त उहाँले, कैदीहरू जान्छन्। बरु म त राष्ट्रपतिज्यूलाई रिक्वेस्ट नै गर्न चाहन्छु, तपाईँ अब यो दसैँमा टिका लाउनको लागि चाहिँ तपाईँको यो कैदी खाना हुन्छ नि, त्यहाँ नै छिर्नुहोस्, तपाईँ कैदीहरूलाई टिका लगाइदिनुहोस्। मलाई जहाँसम्म लाग्छ ताल पऱ्यो भने भविष्यको राष्ट्रपति पनि त्यो कैदीहरूबाटै एकजना निस्किन सक्छ। सिचुएसन यो छ। अब अस्ति भर्खरै हाम्रो एकजना सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले भन्दै हुनुहुन्थ्यो यो देशमा दुईटा धार छ अरे, एउटा समाजवादी धार, अर्को पुँजीवादी धार। तर मैले चाहिँ यो देशमा अहिलेसम्म देखेको, पहिलादेखि अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको छ, मैले पहिला देखेको एउटै मात्र धार हो, त्यो भनेको तस्करहरूको लस्कर, यही नै धार हो। हाम्रो देशमा चाहिँ तपाईँको समाजवादीले सुनको तस्करी गर्छ, पुँजीवादीले मान्छेको तस्करी गर्छ। अब यस्तो देशमा हामी बसिरहेछौँ। राजनजी, तपाईँलाई पनि दसैँको शुभकामना छ। अब हेर्नुहोस्, अस्ति भर्खरै इन्डियाले चन्द्रमामा यान पठायो, सबैले थाहा भयो होला। सबैभन्दा पहिला चन्द्रमामा यान चाहिँ सोभियत सङ्घले सन् 1959 मा अहिलेभन्दा 63 वर्ष अगाडि पठाएको थियो। त्यसको 63-64 वर्ष पछाडि इन्डियाले पनि चन्द्रमामा यान पठायो। म भन्छु अब नेपालले पनि चन्द्रमामा यान पठाउनुपर्छ र त्यसको फर्स्ट राउन्डमा हामीले प्रचण्डजीलाई हालेर पठाउँछौँ र त्यसको सेकेन्ड राउन्डमा हामीले केपी ओलीलाई हालेर पठाउँछौँ, त्यसपछि शेरबहादुर देउवाजीलाई हालेर पठाउँछौँ, पालै पालो सबैलाई हालेर पठाउँछौँ। तर यान पठाउनको लागि यान पनि त चाहियो। यान बनाउने जिम्मा चाहिँ हामीले महावीर पुनलाई दिँदैनौँ। यान बनाउने जिम्मा हामीले सेटिङ गरेर पप्पु कन्स्ट्रक्सनलाई दिन्छौँ। यो यति बेटर भिजन हो, यति बेटर भिजन हो नि, यान फर्के पनि नफर्के पनि त्यसलाई नै फाइदा हुन्छ। अस्ति भर्खरै एकजना आदरणीय भाउजूले संसद भवनमा उभिएर भन्नुभएछ, मैले घर बनाउन सकिनँ, इँटा महँगो पर्यो। म आदरणीय भाउजूलाई प्रश्न गर्न चाहन्छु, तपाईँले कतिौँ घर बनाउन नसके हो? 15औँ हो कि 20औँ हो कि? किनकि हामीलाई त चित्त दुखेर आउँछ नि त, तपाईँले घर बनाउन नसक्दा कति नेपाली नक्कली भुटानी शरणार्थी बन्नुपर्ने हो भनेर चित्त दुख्छ नि त। र उहाँले संसद भवनमा तपाईँको समिति चुज गर्दा पनि कृषि समिति चुज गर्नुभएछ होइन। पत्रकारले प्रश्न सोद्धा उहाँले भन्नुभयो, म किसानको छोरी हुँ, त्यही भएर मैले कृषि समिति चुज गरेँ। मलाई अचम्म किन लाग्यो भन्दाखेरि यो देशमा अहिलेसम्म कुन चाहिँ राणाले घिरौला रोपेको छ? बरु ऋषि धमलाले रोप्यो होला। किन भन्दाखेरि झगडाको बिउ रोप्नेले घिरौला पनि रोप्यो होला। नेकपा एमाले पार्टीको एउटा एजेन्डा मलाई चित्त बुझ्दैन क्या, त्यो चाहिँ चुनावै पछि वृद्ध भत्ता बढाइरहेछ। हामी 25 वर्षको युवासँग चिया खाने पैसा छैन, मेरो हजुरबा आइपिओ भरिरहेछन्, बुढालाई जिन्दगीको घाम डुब्ला कि भन्ने चिन्ता छैन, सेयर मार्केट डुब्ला कि भन्ने चिन्ता छ।
यो देशको राजनीतिक पृष्ठभूमिमा, यो धादिङ जिल्लाको राजनीतिक पृष्ठभूमिमा चुनाव चिन्ह नभएर, पार्टीहरू नभएर होइन, पुरानाले नगरेर
यहाँसम्म आइदिनु भयो र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु।